मोबाइल चाहिँ अब लिने हो यो सालको 18 प्रो। ल, हामी चाहिँ लिडल आएको होइन, हल्का सपिङ गर्न। पेट ल, म चढ्छु। ओहो, प्लानहरू होइन। ए, फन्टा, फ्यान्टा। नेपालमा हुँदा जाँदा त खालि हो फ्यान्टा खाने। फ्यान्टा कोकै मिठो लाग्दैन कि नेपालको त। ए, आजकल त्यो बोतलमा पाउँछ नि त बाटभटेनीमा, सुगर फ्री साँच्चै। यो पनि राम्रो छ होला। भयो, फुल हेर्दैन, फुलै भयो। खोइ त एउटा पनि छैन बास्केट त हो। हेर्दैन भन्छ, फेरि हेर्न मन लाग्ने होइन। बास्केट सिद्धो रहेछ। अब आयो आयो, यहीँबाट सुरुवात गर्नु पऱ्यो। दुध, दही, दही त लगेर जान्छु। आम्मा, यो ब्युटिफुली यो साल है, युकेको गर्मी आम्मा, अर्को हप्तासम्म रहेछ कि। दही लान्छु आज त, सानो मैयालाई जबरजस्ती खुवाउँछु म त दही। सामानहरू के आयो हो? ए गा सेभेन कार यस्तो पापड, गार्लिक पापड आइछ। कति? दुई, चार, छ, आठवटा हुँदो रहेछ होइन। के के आयो? यहाँ चाहिँ राम्रो कम्पनीको हुन्छ क्या है। ए, रेड बुल। सरी, के आएछ त? Folding mattress. ए, त्यो के हो? Solar light. अस्ति मैले अस्ति लगेको कुन हो? ए, टेन्ट कति हो? फोल्डिङ गेजेबो। ए, 70 पाउन्ड। 4x4 हो होइन यो त। 300 भनेपछि 3 मिटर बाई 2। ल, चट्ट खिचिदिउँ नि यता पनि होइन, आएको बेला। गमला कति रहेछ? झ्याउ रहेछ होइन, पातलो छ। क्रिमी योगर्ट, क्रिमी नै होइन, नखान खाएपछि यो क्रिमी नै खाने होइन, अरू त अमिलो अमिलो हुने के। कहिले छ? जुन अगस्त 10सम्म। ल, यति भएपछि मलाई पनि हुन्छ, छोरीलाई पनि हुन्छ। अब के लाने, त्यति हो। आज त चिकन थाई मेरो स्टाइलकै सुक्खा टाइपले पकाउने हो कि खाने हो। आज त दाल भात खानु पर्ला जस्तो छ। दाल बनाउँछु, चटनी बनाउँछु होइन। बुढोले खरबुजा लाने भन्नुभयो थियो, कता जानुभयो है? कता ल लिएर आउनु हो भनेको त कता गयो बुढो? अदुवा राम्रो रहेछ कि, अदुवा सिद्धिरहेको थियो, यति लानु पऱ्यो अदुवा पनि। अब ल, काँक्रा पनि लैजानु पऱ्यो। अन्त छोटो छोटो आएछ, अलिक साह्रो साह्रो लानुपर्छ कि छानेर होइन। साह्रो साह्रो लायो भने मिठो हुन्छ कि, हरियो हरियो साह्रो साह्रो। टुप्पामा अलिक साह्रो साह्रो भएको लानुपर्ने छ कि, मेरो एक्सपिरियन्स के होइन। कति ठुल्ठुलो है, ठुलो मिठो हुनु कि नहुनु। सीमा यो हबिस आजकल यो 50-50 ल्याउनै छोड्यो कि मिडियम। रोटी त यो हबिसै मिठो हुने कि होइन। यहाँ टन्टन ल ल।
भयो।
ल भयो, अँ जाऊँ, त्यति अँ नघुमौँ, अँ त्यति हो। त्यो फुलकोपी पकाइराखौँ भरे। कलिफ्लावर खाने हो कि आलु यो?
आलु नि एउटा धेरै नखाएको।
है, भरे त दाल भात पकाउँछु ल। आलुसँग छ त्यो, आलु ल्यायो है, उम्रेर फाल्नु पर्ने उम्रियो होला। आ छोरीको नि यति प्याक रहेछ, ठुलो छोरीकोमा खानुहुन्छ कि हुन्न? मम्मी खै मैले त आजकल त खाइदिन्थेँ, पहिला पहिला त फालिदिन्थेँ भाइ। खान्छु त्यो युट्युबतिर देखेर खान्छु, तर मिठो नहुने कि, मिठो हुन्न कि रे। अलि अलि थोरै थोरै उम्रेको मात्रै खाऊ भनेको कि रे। यत्रो आलु। जुस कि अहिले कि त्यहाँ सुगर फ्री कि त्यो मिक्स फ्रुटवाला कि मिठो हुन्छ नि त सुगर फ्री। सुगरवाला त खानुहुन्न जुसहरू, कति गुलियो हुन्छ होइन। त्यो पो पल्किनु भएको छ।
मिठो हुन्छ होइन?
त्यही हुन्छ नि खानलाई।
उयो के कहाँ हावा बोल्छ होइन है बेली तेजपत्ता जस्तो लाएर के पत्ता होइन र होइन। ए कस्तो हुन्छ होला है तेजपत्ता? आई तेजपत्ता त साँच्चै।
त्यसमा पनि पात हुन्छ नि त्यही।
ए मिन्जोईको भिडियोमा देखेको थिएँ साँच्चै यत्रो अल्गो अल्गो।
पात
म त हेर्नु त बुढो तेजपत्ता त त्यसै हावा होइन भन्नुभएको थियो कि होइन त साँच्चै होइन होइन।
कहाँ हो नि?
सुकेपछि त्यस्तै त्यस्तै आएको हुन्छ नि त होइन।
बेली जस्तो कहाँ हुन्छ, हुँदैन नि।
हरियो त देखेको छैन कि त्यो सुकेको मात्रै देखेको छु मैले त होइन।
बेली त ठुल्ठुलो पात हुन्छ नि,
आयो ए ल हेलो नमस्ते छ्याज्यालो, welcome to my foodie Kursini vlog होइन।
बेलीको पात ठुल्ठुलो हुन्छ नि पात त।
फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ है युट्युब फ्यामिली है। गर्मी छ, हिजोबाट फेरि गर्मी रहेछ, अस्तिको दिन अलि शीतलो भयो थियो जस्तो लाग्थ्यो, आज पनि
गर्मी छ, खरबुजा खानुहोस्।
खरबुजा खानुहोस् अरे। यो साल त बाबै खरबुजा त यति त खाएको छैन होइन, फेरि खरबुजा मिठो हुने कि चिसो बनाएँ खाएँ होइन।
सर होइन ठिक छैन, त्यो पानी खाएको हुन्छ होइन।
खरबुजा खाछ, जे चिज पनि धेरै खानुहुन्न भन्छ कि के हो कि अब खरबुजा खानु मिठो पनि लाग्ने कि फेरि मनपर्ने त खरबुजै हो कि।
होइन खरबुजा के असर पार्दैन, राम्रो हुन्छ।
अनि अब चाहिँ बुढो चाहिँ काममा जानुहुन्छ, अहिले प्रिमियर जानु लाग्यो। भोलि पनि, भोलि पर्सिसम्म नि, भोलि पनि अलि 30 तापक्रम 30 डिग्री नै रहेछ नि भोलि। अनि बिहानै सुकायो भने बेलुकासम्म अथवा पर्सिसम्म सुकाउनु पायो भने ओहो होइन त। कारले नयाँ हो कि सेकेन्ड ह्यान्ड होला कार, अनि सुक्छ होला भनेर। फेरि अस्तिको मुलाको अचार त मिठो भएछ कि, मिठो भएछ, अलिकति बढी सुकिगयो कि साग खाँदा अलिक साह्रो साह्रो। अनि मुला लिन जाने हो कि, अनि हल्का सुकाएर फेरि अचार बनाउने। ऊ नेपालीहरू के हो भाइ, आर्मीको गाडी हो, नेपाली बाबुहरू रहेछ, आर्मी कार गाडी। ऊ यहाँ पनि आयो अर्को। ल।
हाम्रो कुशल, हाम्रो कुशल त कुशल
ओ ल, ए हाम्रो मेरो दिदीको छोराले पनि कुशल पो हुनसक्छ है।
कुशल कुशल यसरी आएको छ नि नेपालमा।
मेरो दिदीको छोरा कि ड्राइभर हो क्या हो, त्यस्तै चलाउँछ कि मेरो छोराले, माली दिदीको छोरा। ए म त्यस्तै गाडी चलाउँछु कि होइन, हुन पनि सक्छ है छोरा चाहिँ कुशल।
कुशल ट्याङ्कर स्याङ्कर यस्तो लरी सरी सब
ओ त्यहाँ पछाडि पनि छ के, ओ त्यहाँ पनि छ हौ। ए होइन छ त्यता। ल सरर जाँदैछौँ। ओहो युट्युब फ्यामिली होइन, फर्स्ट रेकर्ड नै होला यो युकेमा यस्तो लामो गर्मी भएको।
गर्मी है,
यो अझै एक हप्तासम्म रहेछ, अघि तापक्रम हेरेको थिएँ है। आमा यस्तो गर्मी म त थाहा पाएको थिएन अहिलेसम्म।
जुलाई महिनाभरि होला छ।
जुलाई महिनाभरि जस्तो छ होइन।
अगस्तमा होला अलिकति बढ्छ कि है, र त्यो गर्मी हुनैपर्छ।
है
बच्चा कहाँ आएको भने कि
खै ए रोक्छ त्यो त।
त्यहाँ हेर न, हेर न त्यस्तो बच्चाहरू के यस्तो बेलामा भत्ता आइदियो भने है।
ए बच्चाहरू ए छुट्टी स्कुल छुट्टी रहेछ कि क्या? ए के रहेछ त्यहाँ? वा पेन्ट गरी हिँड्छन् बच्चाहरू उताबाट गेटबाट गुटु टुट्ट हुलै।
ए बच्चाको ए के प्रोग्राम होला नि,
प्रोग्राम थियो होला नि आज।
बिस्तारै स्कुल बन्द हुन्छ होइन। अब त अर्को हप्ता बन्द हुन्छ कि स्कुल त के हो,
अर्को हप्ता 19 कहिले 20 19 20 21बाट अर्को हप्ताबाट होला अब
यहीँ बस्छ नि अब समर होलिडे।
समर होलिडे सुरु भयो अब।
यति बेला भोलि के नेपालमा मारा मारा बर्खा हुन्छ है, खोइ त के गर्ने अन्त,
ए जानुहुन्थ्यो होइन, झन् झन्डै 1.5 महिना भन्यो नि भयो नि होइन, जाने भए त सकिन्न।
अन्त आनन्द हुन्छ नि त, के गर्नु अब।
म त त्यो बच्चाको जुन जुलाईमा त कहिल्यै गएन। एक्चुली 2019 सालमा एक्लै गएको सेप्टेम्बरको सेकेन्ड विकमा है कता गएको।
नेपालमा त
ए युट्युब फ्यामिली त्यो महेन्द्र पुल हिँडेछु बुहारी र म, लाज पनि लाएर हिँडेछ। त्यो पङ्खा, त्यो ह्यान्ड पङ्खा खोज्दा खोज्दा नपाएको नपाएको कम्ता टाइममा के थाहा।
यहाँबाट जानुपर्छ नि एउटा।
ए हिँडेछु, त्यो दोकान पसेछु, पसिना तुरु, जहाँ पङ्खा घुमिरहेको छ दोकानमा त्यहीँ पसेछु। यस्तै हो चुहेको धारा जस्तो के पानी, त्यो सिमसिम पानी परेर रुजे जस्तो लुत्रुक्कै। लाज पनि लगाएको, यस्तो पसिना आउँछ गर्मीमा त। म त कहिले गएन गर्मी नेपालमा त बच्चाहरू ल्याएर। त्यही इस्टर होलिडेमै जहिले पनि इस्टर होलिडेमै जान्थेँ, तर 3 हप्ता 2 हप्ताको स्कुल छुट्टी हुन्थ्यो, 1 हप्ता थपेर जान्थेँ। अनि ठ्याक्कै लास्ट लास्टको त्यो थर्ड अब नेपाल फर्किने बेलामा त गर्मी गर्मीले भेट्थ्यो होइन, अलिअलि गर्मी गर्मी लागिसक्थ्यो कि। जाँदाखेरि चाहिँ 2 हप्ता त मजाले हिँड्न सक्ने, घाममा हिँड्न सक्ने त भयो नि त। अलिक पछि फर्किने बेलामा त गर्मी गर्मी अलि हल्का गर्मी त भेटाउँथ्यो नेपालमा। जहिले पनि स्टार्ट होलिडेमा जान्थ्यौँ।
हामी चाहिँ मार्चको गयो भने एकदमै सही भयो कि है।
आखिरी मार्चको
नत्र भने त
कहिले त मार्च, जहिले पनि त मार्च, लास्ट मार्च, इन्ड अफ मार्चतिर, अनि कहिले सरी ब्लेस you, कहिले अप्रिलको फर्स्ट विकमा छुट्टी हुन्थ्यो। जहिले पनि हामी त इस्टर होलिडेमै जान्थ्यौँ, 3 हप्ताको, जहिले 3 हप्ताको जान्छ बच्चा लिएर। 2 वर्ष 3 वर्षमा जान्थ्यो।
इस्टर चाहिँ कहिले हुन्छ अरे?
मार्चमा हो, मार्च।
मार्चमा है?
मार्च अखिरतिर।
हो त, ठिकै हुन्छ होइन?
त्यतिखेर ठिकै हुन्छ।
ठिकै हुन्छ कि। नेपालतिर गयो भने 2 हप्ता हुनु ठिकै हुन्छ। सर गयो भने के अरे, हाम्रो त पुग्दै पुग्दैन।
ए, 2 हप्ता त के जस्तो नि, 3 हप्ता त कस्तो धौ, कस्तो के अरे रस हुन्छ हामीलाई त, किनकि म त फनक्कै घुम्नुपर्छ नि त।
अझै पनि
काठमाडौँबाट माइत, पोखरा, वालिङ अनि बुटवल, फेरि त्यस्तरी त्यतैबाट फर्केर आउनु पर्यो। त्यस्तो भने अब गयो भने त काठमाडौँ घर, घरबाट डाइरेक्ट यसरी घुम्नु पर्ला भने चाहिँ एक राउन्ड मात्रै गयो यस्तो कि, न त 360 नै हो कि घुम्नुपर्ने। 2-3 हप्ताले त एकदम रस हुन्थ्यो। अब गएपछि बच्चाहरू लगेपछि मजाले घुम्नु पर्ने, डुल्नु पर्यो होइन, अनि एकदम हुन्थेन। बच्चाहरूसँग लास्ट गएको 2022मा होइन हामी? 22मा गएको थियौँ, त्यहाँबाट त गएकै छैन हामी। त्यहाँ त्यो 22मा त 3 हप्ता गएको, यति इन्जोय गरेर आयो। यस्तो पनि कम त खर्च भयो, यसरी घुमेर आयो, बच्चाहरूसँग इन्जोय गरेर आयो हामी त बेसरी।
बच्चाले त खर्च भइहाल्छ।
खर्च भइहाल्छ। 22 सालमा त बेसरी खर्च भयो। अनि 23 सालमा दिदीबहिनीको ग्रुपमा गयौँ। त्यहाँबाट 23 सालबाट नेपाल गएको छैन। अब ठुलो मैया बिहा भइहाल्यो, अब ठिकै छ, अब बराबरी जाने आउने। सानो मैया नि एक्लै हुन्छ साथी हुन्न बिचरा नि। अब गाउँमा लाने एकदम इच्छा थियो कि चारैजना, अब भएन, त्यो सपना पनि पुरा भएन। सपना पुरा होइन कि आँट्न नसकेको कि मैले, हामी लानै नसकेको कि, सरी, त्यस्तो भन्नु त हुन्न होइन। कति नेपाल गाउँमा त अझ कति कति म जान्छु भयो। ए सरी सरी सरी। ए, यो प्रिमियर भएर नि कति सजिलो भएछ क्या हामीलाई। प्रिमियरमा सिमल तल्लो पो लगेर जानुपर्छ कि के हेरौँ। पुस पुस छ कि छैन हो। मुला भइदियो हुन्थ्यो, अरू केही लान्न, मुला मात्रै लाने हो। अहिले बुढा फेरि हतार भयो क्या मलाई काममा जान भन्नुहुन्छ बिचरा, आत्तिनु भएछ, काम नगएको कति भयो, 3 दिन भयो। मेरो बुढो जागिर त फेरि गए पैसा आउँदैन, नत्र आउँदैन। ए कति दिन अस्ति त 399 थियो, छामेको त कस्तो गिलो गिलो थियो। आज अहिले त अलिक राम्रै आएर छ, ठिकै छ टमाटर। कसो राम्रो छैन होइन, मुला त राम्रो छैन, सबै यस्तै हो। अर्को छैन भन्दा छैन, सबै यस्तै छ। भर्खर राखेको भन्छ राम्रो छैन। ए एउटा एउटा चाहिँ अचार राख्नु लानु पऱ्यो। ए कति ल टमाटर छानेको त राम्रो रहेछ, जम्मा 399 अरे। कति किलो छ भने त 5 किलो अरे। ल एक पनि परेन, चाहिरहेको छ। ल 2 हप्तासम्म त के पनि हुन्न, म राम्रो छ के।
अब गाडी पुछाछ गरेर हिँड्नु पर्ला भने दाइ, यो साह्रै भयो होइन दाइ, साह्रै भयो दाइ होइन?
कता हराउनु भयो भने दाइले के मेरो बुढोको साथी।
अनि तपाईँ के छ हालखबर?
किन हो त हिजो? ए युट्युब फ्यामिली हो नि त मेरो खुर्सानी त अब उता पछाडि लान्छु अहिले होइन, डाइरेक्ट बिहानदेखि घामको घाम भएर उता त त्यति साह्रो भएको छैन नि त, पानी हालेको छैन नि त भाइ। ल है फ्यामिली, अब यो फुल्न लाग्यो होइन। अनि यो साल त के हो, ए हुन त झ्याङ्गी नै छैन। ल सबै फुल्यो कि मेरो फुल होइन, तिहारे फुल यस्तो राम्रो बज्छ होइन। ल यता फुल, उता नि फुल, यो सिमी छाङ्रा चाहेको छ, सिमी पनि राम्रो भएन होइन। उताको पदिना पलाएको छ मजाले, मुन्टा मुन्टा सबै काटिदिएको, राम्रो पलाएको छ है, राम्रो भएर आएछ। फेरि हुने कि नहुने हो। यो जिरेनियम त्यो उसभित्र थियो कि कसले कोटाएको यस्तो धुलै धुलो भएको, त्यो फुल उसले ऊ भयो कि, अब भरे पानी हाल्दै सबै भाँचिदिनुपर्छ होइन। अनि अर्को कुरा मेरो त्यहाँ कभर थियो कि, ल लगिदियो नि त भाइ, हावाले कता उडाएछ कता उडाएछ। अब कस्तो हावा लागेको थियो नि त हिजो पनि राति, कस्तो हावा लागेको थियो बाप्पा, झ्याल खोलेको। सबै ल्याउनु भयो सामान?
पछाडि मैले टमाटर म ल्याउँछु कि।
टमाटर ल्याउनुहुन्छ? जानु।
त्यहीँ छ, म गाडी पानी छ त्यो उसमा झर्नामा कि। भरे त्यो हालिदियो है दाइ।
के?
पानी कि त्यो झर्नामा कि।
अँ ल ल।
त्यो पानी झर्नामा हाल्छु नि होइन?
अँ यहीँ, अँ त्यो उसबाट हाल्छु नि यता त, यता पाइपबाट अस्ति नै त्यो पछाडि म त पाइपबाट पानी हालेको थिएँ, उता छिमेकी आएकोले बिचरा फिलिपिनो हो, उसले अहिले ल्याएको छैन भने कि है। कभर ठ्याक्क ट्याम भयो थियो, निकालेर फेरि हात हालेर त अर्को हालेर गएको कि सानो मैयाको पनि छ। यहाँ अझै छ है, यो त तिन चार रङ एउटा, यो पनि कलरै जान्छ, यो छुट्टै धुनु पर्यो। यो निलो, यो पनि छुट्टै जान्छ। तल फेरि मेरो रातो कलरको उस छ होइन। ए निलोलाई कपडा 3-4 दिनको त ऊ फेरि सेतो कपडा धोएर है, धोएर सिरो गरौँ होइन। ल के खानुहुन्छ बुढो?
सानो।
अँ।
तर कफी अनि सानो होला तातो पानी हाल्दा।
ल ल है। के खानुहुन्न? आज त बुढोलाई के अरे ऊ बनाइदिएको थिएँ कि पराठा, मजाले पराठा र अनि दुइटा त्यो टेस्कोमा पाउने पराठा दुइटा, म पनि एउटा खाएँ होइन। अनि उसको चिया के अरे 12 बजीतिर हो, 12 बजी, 10:30 बजी उठेको, 12 बजी नास्ता खाँदा यो पनि ठ्याक्क भयो, अब फेरि हाल्नुपर्छ। अनि ऊ बनाइदिएको थिएँ कि बिन्स के, त्यो बिन्स हल्का मसिनो प्याज काटेर अदुवा लसुन अनि प्याज खुर्सानी हालेर बनाइदिएँ, त्यही भएर भोक लाग्छ नि भन्नुभएको छ। अब कफी लिएर जानुहुन्छ। ल है, यता म पक्का बार्बिक्यू स्ट्यान्ड यता ल्याएर राख्ने अरे कि। अब कस्तो मजाले हावा लगाइरहेछ। ल खुर्सानी त है यस्तो। यो फेरि बिहान उत्यासम्म अनि बिस्तारै बिस्तारै त्यो छ्यारी पर्दै जान्छ नि त, त्यो फुल त कति राम्रो हेर्नु नि, त्यो कति राम्रो भइरहेछ। यता फेरि डाइरेक्ट घाममै परेर होइन त्यस्तो हुन्छ नि त। यो अब पुस्नु छ, पानी हाल्नु छ। अब बुढो, मेरो बुढोको आइडिया के गर्ने मान्छेले कस्तो आइडिया होइन त। यहीँ भित्र ल्याउनु पनि न। होइन, यहीँ ल्याएर यहाँबाट लगातार सजिलो हुन्थ्यो होला नि। अब कसरी ल्याउनुहुन्छ हेर्नु है। अस्ति ससुरा ज्वाइँ लानुभएको। त्यहाँ आइडिया हेर्नु, कस्तो आइडिया लाउनु। उताबाट सक्छु नि। ल उताबाट जानुहुन्छ हजुर? ल है त, मेरो बुढोको आइडिया कस्तो भयो आइडिया लानु हजुर। घिसेर लाने होइन कि के होइन? ए उताले लाने अब? अँ सक्छु नि। अस्ति जस्तो घिसेर लैजानु न त बरु। ए अहिले घिसेर नलाने। अस्ति त ए। अस्ति त साँच्चै तातो लग्यो नि त, तातो र त्यो नचाएर गाह्रो यो था यो टेन्सन गरेर ताने लानुभएको कि। ल यो टिफिन योबाट ल हेर्नु त, यो चप्पल यस्तो यो त त्यहाँ मुनि भएर त्यो अल्झिएछ क्या। यो अल्झियो ला पाङ्राले। यो खाली खुट्टा। अब चप्पल हुँदैन, अब चप्पल यो अब हुँदै हुन्न, अब जाडोमा पनि। हेर्नु त आर्स आएछ। हिजो त सातो लग्यो बुढोले, सातै गयो बुढोको त। ए त्यही चप्पल हो कि भन्छ, कहाँ मेरो खुट्टै पर्दैन भन्छु। लु त्यो निलो र त्यो हेर्नु त भनेको त हेर्नु भयो, यो त के भएको छ नि, यो त मेरो हो कि। हेर्नु त घामले त्यस्तरी खाइने होइन, रबरको हो कि प्लास्टिकको, प्लास्टिकको रहेछ थाहा भयो। डल्लो अँ फाल्नु काम छैन त्यो। कति दिन भयो माकुरी ज्याली लाच झिकेछ र आज पनि निकालेन कपडा हो। हेर्नु त है, यो पनि अब यो अँ सुक्यो, अब सुकाउँछु हजुर, त्यो मेरो काम हो हजुर, नआत्तिनुहोस्। हेर्नु त अहिले हिजो राति पानी हालिदिनु भएको है, ए पानी हालिदिएको त यस्तो राम्रो भयो होइन, टेन्सनै परेको। हेर्नु त फल होइन, अब अगस्त महिनामा त खाने हुन्छ होइन। यो हुन्न, यो हुँदैन हुँदैन। यहाँ एउटा यस्तो भएछ ल, सलक सलक आमा होइन, त्यो जमिनमा त कम त हुँदैन यो सिमी है। घुमाएर सिद्धियो। अँ 1 घन्टै भएछ हामी हिँडेको नि। अब त्यो उठाइन्छ अनि सुकाउँछु 2 घन्टा। यो त अब भोलि धुनु पर्ला होइन। ए चाइनिज हो, हिजो सानो मैले चाइनिज मगाएर खाएर रहेछ। त्यो लानुहुन्छ हजुरले?
के?
त्यो फ्रुट।
कुन? अँ, अलिक काटेर
खोइ सम्झिजीहरूले ल्याउनु भएको अहिलेसम्म खाएको छैन है।
ए, अँ त है।
त्यो पनि, त्यो त हाम्रो घरको खसीको मासु चुपुरेर फ्रोजन गऱ्यो, भोलि खाने भनेर निकालेको कि। लेमन टी खानु बुढो। कपडा नफेर्नु पर्ला, पसिना भिजिसक्यो, धुनुपर्छ नि यस्तो पसिना, यही लाउनु पऱ्यो। हे हत्तेरिका कस्तो गर्नु। ए दिदीको फोन आयो, माइली दिदी नै आउनुभयो। ए निलैली युट्युब फ्यामिली होइन, दिदी पनि, माइली दिदी पनि आउनुभयो होइन, दिदी बहिनीको ग्रुपमा बोल्यौँ होइन। अब बोल्दा बोल्दै दिदी चाहिँ काममा जाने बेला भयो भनेर काममा जानुभयो। अनि काइँली बहिनी पनि गई काममा, ए के अरे गयो होइन, भान्जीको फोन आयो भनेर गयो। ठुलो दिदी र म बोल्दै गऱ्यो होइन त, कति घन्टा बोल्यो, 1.5 घन्टा, 3:45 बजीतिर हो क्या। माइली दिदी ठ्याक्क आएपछि फेरि फोन गर्यो, पहिले बोलिसक्नु म थाहै पाएन, सपिङ गर्न गएको थिएँ नि त।
ठ्याक्क फेरि दिदी घर आएपछि फेरि ग्रुपमा बोल्यौँ, काइली बहिनी माइली दिदी काममा लाग्यो, बहिनी पनि भान्जीको फोन आयो, बोल्दा बोल्दै गयो। ठुलो दिदी र म बोलिरहेको नि त, कतिखेर पकाउने हो। ओहो लु कपडा अघि उठाएँ, अझै कपडा ऊ हात त धेरै ऊ अझै सुकाउन छ, यो त अब भोलि धुनु पर्ला भएन। अब नसकिँदो रहेछ। लु कपडा फेरेर जानु पऱ्यो। आमामा मजाले भर्खरै आयो कि ठुलो दिदी र म अहिले यहाँ राख्छु, लानु पऱ्यो भने त भिडियो एउटा हातले उचाल्नै सकेन होइन। अब थन्काएको छैन नि सामान होइन। बुढो गइहाल्छु भनेर अनि कफी बसाल्न चाहिँ ठ्याक्कै माइली दिदी आयो गफमा, दिदीबहिनी ग्रुपमा उसले आज त यहाँ होइन खै मुला, ए बा मुलाको के मुला लिन जानु पर्यो, कता राखिदिनु भयो बुढोले, उता पो राखिदिनु भएछ। अहिले कपडा अलिअलि सुकी सुकिन भरे 9-10 बजीसम्म सुक्छ है, सुकी भएछ होइन। ए कपडा रहँदैछ कि यो त कति हो, अँ दोस्रो, अँ है तेस्रो भन्यो नि भन्यो, अँ तिनचोटि धोएँ आज त साँच्चै हो, तिनचोटि धोएको टमाटर होइन। युट्युब फ्यामिली यो के गत हप्ता होइन 2 हप्ता अगाडि ज्वाइँ बिचरा प्रमोसन भएको, अनि यसो खाजा त लगाइदिनु पऱ्यो भनेर अनि फुल पनि लिएर आएको नि त कान्छी छोरीले, अनि फुल त यतै थियो कि यता थियो होइन, बिर्सिएछु कि। अनि ज्वाइँ पनि त्यति त्यति जानुभयो बिच भोलिपल्ट क्याम्पमा होइन। अब त्यहाँ अब त्यसपछि अँ आउनु भएन नि त, अन्त उतैबाट घर जानुभयो, यहाँ राख्यो। ल अब यो खाने बेला भएछ। टमाटर यो आज यसको अचार बनाएर यो पनि सुकाउनु पर्ने, अलिकति ठुलोलाई हालिदिएँ कि होइन, अलिक सुकेछ क्या, मिठो त मिठो भएछ। यस्तै मुलाको अचार टेस्ट आएको छ, आमाले बनाउनु भएको जस्तै। यो मुला नराम्रो चाहिँ यस्तो अलिक यो त हेरेन, यसो यता यसो हेरेँ सबै कालो कालो देखेँ, यता त कालो रहेछ। ए यो के हो यो हाम्रो पिकनिक सेट के बक्स के। यहाँ पहिला पहिला हामी अब सानो बच्चा सानो सानो हुँदा त जान्थ्यो नि त, समुद्र जाँदाखेरि लगेर जान्थ्यो नि त हल्का नि होइन। यसलाई ल बाइक करायो होइन। ल एउटा मुला काटेँ होइन, यसको चटनी बनाएर खाने हो कि होइन। ल नुन मोल्यो भने 1-2 घन्टा राख्यो भने के अरे पानी यसको रसहरू पानी झर्छ नि त, नत्र फेरि यतिकै अहिले भरे टमाटर पकाउँछु, टमाटरमा तेल हालेर ब्लेन्ड गर्ने क्या, अनि भरे फेरि त्यत्तिकै बनायो भने त पानी निस्केर के है, यस्तो पानी निस्किन्छ नि त। अनि हल्का नुन यसरी मोल्छु, अनि सबै अब यहाँ खनाएर अनि यहाँ पानी यसरी खनाएपछि पानी तर्किरहेको छ। अब 1-2 घन्टा भरे खाने बेलामा मात्रै, अब खाने बेलामा मोल्छु कि होइन। ल यस्तो पानी तर्किरहेको छ कि यो पनि खाएँ म त। मुला मनपर्छ क्या, नुन चर भर्खरै नुन हालेको हो। अनि हङकङमा बस्ने हुने थाहा छ नि त, यता त लोपा भन्छ नि त, यता त के त्यो आन्द्रा बुढी पकाउनेमा हालिदिन्थ्यो। अनि नुडल खाँदा नि के मुला के, मलाई चाहिँ त्यस्तो मुला क्या है कस्तो मनपर्छ क्या मुला, कस्तो खान्थ्यो क्या मुला पनि फेभरेट। मेरो बुढोले खानु खोज्नुहुन्न क्या। कुखुराको मासु पकाउनु लगाएको होइन, मेरो परिवारको फेभरेट हो कि, फेभरेट स्टाइल मैले पकाएको, यति खुसी हुन्छ यसरी पकाइदियो भने होइन। अलिकति मेथी राखेँ होइन, मेथी पनि मजाले फुट्यो होइन। अब कुखुरा मासु राख्छु है, अनि एउटा तेजपत्ता है। सुक्खा पकाउने हो नि त, त्यही भएर पहिल्यै नुन राखिदिन्छु है, स्वाद अनुसार नुन। ल मासु यतिको भएपछि अब म प्याज सरर प्याज राख्छु है, प्याज राख्छु। यो प्याज भुट्दा भुट्दा अलिकति हल्का मासु पनि भुटिन्छ होइन। ल प्याज पनि भुट्यो होइन, अब अदुवा लसुन राखेँ है। अब अदुवा लसुन पनि हल्का भुटेपछि बेसार राख्छु, खुर्सानी अलि धेरै राखेँ, पिरो खानु पऱ्यो होइन। त्यही धुलो खुर्सानी, करी पाउडर है, मद्रास करी पाउडर राख्छु क्या मैले चाहिँ। मसला पनि हल्का भुटेपछि टमाटर राखेँ है। टमाटर राखेपछि सौँपको धुलो पनि राखेँ होइन, ब्ल्याक पेपर अनि बिरे नुन, ज्वानोको धुलो है, अलिकति बुढोले बनाउनु भएको गरम मसला है। ल लगभग पाक्यो। अब स्प्रिङ ओनियन राखेँ होइन, फ्रोजन गरेको, अनि धनियाँ पनि राख्छु है, फ्रोजन धनियाँ पनि राखिदिएँ होइन। सरर 1 मिनट जति पकाउँछु है अब है। अब मासु पाक्यो, सरर कागती राखेर चलाइदिन्छु है। ल पाक्यो मासु अब। ल चट्ट कुखुराको मासु पाक्यो होइन। अब सानो मैया पनि आइपुग्छ 10-15 मिनटमा। अनि आमा छोरी उसले अब भात खान्छ कि खान्न होइन, म चाहिँ भात खाने हो है। यो चाहिँ मुलाको चटनीको लागि टमाटर पकाएको होइन, एउटा लार्ज टमाटर, उता दाल पनि पाक्यो है। ल अब मुलाको चटनी बनाउनु लागेको क्या, जान्नुपर्छ नि त। अनि स्टिलको भाँडामा खनाएको क्या, तातो तेल होइन, झान्नुपर्छ नि त। मुलाको चटनी बनाउनु लगाएको होइन, तेल त राख्नै पऱ्यो है। तेल राख्छु है, त्यो मुलालाई पुग्ने गरी होइन। ल अलिकति धनियाँ राख्नु पऱ्यो, फ्रोजन बन्यो पनि धेरै राख्यो भने फेरि हरियो देखिन्छ होइन, अलिकति राख्नु पऱ्यो। अब यसलाई खनाइदिन्छु यहाँ होइन, ब्लेन्ड गरेर। बेसार चाहिँ राख्दिनँ है। अब धान लगाएको कि मेथी पड्काएँ। ल सरर झारिदिन्छु है। ल घिउ मनपर्ने झन् कस्तो मिठो हुन्छ कि घिउमा झानेको झन्। ल युट्युब फ्यामिली मुला यस्तो भयो होइन, झाने अनि मोलिदिएँ, मजाले मोलेँ। अलिकति हल्का कागती पनि राखिदिन्छु है थोरै। ल कागती राखेँ आटु। ल अलिकति कागती राखेँ। अब फेरि यसलाई मोल्छु है। ल कस्तो यम्मी देखेछ है, वाउ। ल सीमा हाने होइन, धुलै धुलो भइगयो नि। कन्फ्युजै लाग्यो कि नुन हालेँ कि हालेन भनेर। गोबी त अनि पाक्न पाक्न लागेको थियो नि त, अनि फेरि चाखेँ होइन, म चाखिदिन्छु भनेर चाखेँ। चाखेको त नुन त हालेर रहेछ, अलि नलाइछ। अनि नुन हालेँ, हालेँ त चलाउनु पऱ्यो। अब यसो फलक फलक पलाउनु हुन्न नि त होइन, यो त सुक्खा त। ए आमा झन् चलाइदिएको त गोबी नै धुलो धुलो भयो कि झन्। आलु त बरु ठिकै छ होइन, अलि उसै भयो, धुलै धुलो भयो के अरे गोबी त भाइ। ल अब यो आलु गोबी पनि पाक्यो, अब भात खान्छु है। छोली पनि आयो, नङ पालिस त फाल्न बिर्सेछु, अब टाइम छैन, भोक पनि लाग्यो अब त होइन। ल नङ पालिससँग खाइदिन्छु। ल युट्युब फ्यामिली, ल दाल पनि पाक्यो होइन, ए दाल पनि झानियो है। मुलाको चटनी, आलु गोबी, ल भात खाम सानो यहाँ अन्त युट्युब फ्यामिली है। जाँड कहिले हालेको यो? ए निलैलै एक महिना भयो भयो होला होइन। पानी निस्केछ नि, पानी छैन यो जाँड। ल ल युट्युब फ्यामिली, म त भात खान लगाएको है। ल आलु गोबी सानो मैया लगेर जाऊ, म अलिकति मात्रै झिक्छु मासु। मासु अरे ए नुन ला, म त नुन पनि चाखेन, नुन चाख्नै झ्याउ लाग्यो।
ठिकै छ म। आउनु लाग्छ।
ल यसो राख्नु न मुला, स्पेसल मुला आज होइन, यो मासु त जहिले पनि खाइरहेको छ। ल
प्याज पनि।
ल प्याज पनि खाऊ, काँक्राको मिठो रहेछ, मैले है। ल युट्युब फ्यामिली खानु लगाएको है।
पानी के गर्नु?
पानी यहाँ छ, म भयो पानी, चटनी चटनी है। यहाँ त फेरि हुन दिदीबहिनीहरूले त बनाएर खानुहुन्छ खाना त होइन, योमा चाहिँ के होइन काँक्रा र के अरे गाजर पनि मिठो हुन्छ कि। आज पक्का नेपाली टिपिकल नेपाली स्वादको खाना है। ल यो पनि मुलाको अचार म आफै बनाएको, यो पनि खाइदिनु न अलिकति, धेरै नखाऊँ, त्यही छैन मुला। ल यो चाहिँ मासु, कुखुराको मासु होइन, मिठो हुन्छ सानो, मिठो हुन्छ।
अँ, एकदम।
ल है यता यहाँ राखिदिन्छु। मासु घोडा घोडा मासु मिठो हुन्छ नि त होइन। तेल खोज्नु पऱ्यो क्या, तेल तेल ग्रेभी तेल त छैन क्या, कहिले बनाएको छैन। ल ल युट्युब फ्यामिली हेर्नु त यति धेरै भात होइन। ल युट्युब फ्यामिली खाएँ। ल सानो मैया खाऊँ है।
खाना।
अब यो चाहिँ के अरे कराईमा ससपेनमा मोलेर ल्याएको, बिचरा उता जानु पऱ्यो भने टिभी हेर्दै थियो। ल मलाई दाल पनि छ है। आफूले खाने भन्दा अलि अमिलो लागेको छ, क्या मिठो है।
मिठो छ।
मुला मन पऱ्यो मुला चटनी खाएन, त्यो मात्रै खायो मुला अचार।
अचार मात्रै खायो। अचार मात्रै खाएको।
ए खाऊ न त्यो मिठो। गोलो भेन्डीको चटनी छैन अरे, अर्कोचोटि बनाइदिन्छु भनेर क्या योमा हाल्नु भने। धुलो त भएको छैन, अलिक कोही कोही त धुलो भयो क्या। आलु कोपी है।
हेलो, हजुर। म खोइ बात म यहाँ मुक्ताङबाट हुन्छु। She's here, यहीँ हुनुहुन्छ। No, she's doing mukbang के मम्मी। I'll call you back. Bye.
मैले भात सुक्खा सुक्खा, त्यति दाल चाहिँदैन होइन, अनि सुक्खा सुक्खा खान्छु छिट्टै बाडुली के भन्छ बाडुली हिकअप के आउँछ कि छिटो अड्किने खाना। नानु हो। मिठो छ। मेरो छोरीहरूको फेभरेट है नुनु, मैले पकाएको होइन यो चिकन के यसरी पकाइदिएको।
यो अझ एकपालि चिकन विङ्स पकाउनुहुन्थ्यो।
ए विङ्स फ्राई गरेको त्यो यो माथिको बाटो होइन? ए अँ।
याद छ त हजुरलाई पहिला सालोमा कति खान्थ्यो नि।
म त के भनेको उता हेरिरहेको छु कि के अरे पङ्खालाई। पहिला साउथ हलमा त यस्तो छोटो मात्रै पाउँथ्यो नि त, त्यसरी मैले यस्तो सुक्खा बनाउँथेँ, यस्तो मन पराउने कि मेरो दुइटै छोरीहरूले। यहाँ त त्यो छोटो मात्रै पाउँदैन, अनि ल्याएर काटेर खै है एक्चुली हो त्यसरी ल्याएर त्यो सिँगै काटेर पकाउनु पर्छ कि कस्तो मिठो। छोरी त्यही भनेको कि त्यो पखेर यहाँको भाग मात्रै क्या, ए यहाँको होइन, यो बिचको भाग, यो चाहिँ यस्तो बिचको भाग, पखेटाको बिचको भाग टुप्पा, अनि यो माथिको होइन, यो टुप्पाको यो बिचको क्या मिठो हुन्छ है, कस्तो सुक्खा क्या मिठो बनाइदिन्छु कि मैले त यस्तो स्टाइलले क्या। मुला अचार हो चटनी, अचार होइन चटनी क्या मिठो हुन्छ। गार्डनमा बसेर खानु मन लाग्थ्यो, कपडा कपडा छ नि त, तिनचोटि धोयो कपडा, सुकेकै छैन छैन। 8 बन्न 3 मिनट 2 मिनट छ, अब खाएर पानी हाल्छु सर त, अनि बल्ल नुहाउनु पर्छ। मिठो चटनी बनाउ पाए त पाउँदा त उस हाल्नै नपर्ने के, के अरे मासु नचाहिने के, क्या मिठो भएछ। खर्सानी मासु सिलायो नि त साँच्चै ल म मासु भयो पुग्छ होला। भात खाएन छ थोरै भात खाएँ। दाल पनि पकाएको। भरे बुढो नास्ता मात्रै खानुभयो, लन्च पनि गऱ्यो, लन्च नास्ता हेभी भयो क्या हाम्रो। पराठा दुईवटा पराठा अनि बिन्स के, त्यो के भन्छ त्यो बिन्स के, त्यो बनाइदिनु। ल गर्मी दही भएको छ नि त, अब म भरे लस्सी बनाइदिन्थेँ खानुपर्छ सुगर बिनाको। अब जबरजस्ती खुलाउँछु भनेर लिएर आएको मैले तिमीलाई। खरबुजा ल्याएको छु, अब अहिले काटेर खानु पर्यो। मलाई हेर्नु न युट्युबले छोरीको घर रुगा लाग्यो नि, यहाँ आएपछि पङ्खामा एउटा पङ्खामा सुतेको नि त, उहाँ पनि सुत्यो, किनभने यहाँ मलाई त रुगा लाग्यो टेटे गर्नु पऱ्यो। मैले नानु घर एकचोटि पनि टेटे गरेन है। पङ्खामा त्यस्तो रात जाने दिनमा त पङ्खा रातभरि सुतेँ नि पङ्खामै। क्या मिठो है दही। चिनी हाल्छ कि कस्तो गुलियो हुन्छ होइन। बजारमा किनेको आमाले सानोमा त हुँदै किने कहिले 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 त अमिलो अमिलो हुन्थ्यो भाइ, आमाले के मही मिसाएको भन्नुहुन्थ्यो क्या है, हामीलाई थाहा नहुने होइन, हल्का अमिलो अमिलो पनि हुन्थ्यो कहिले त। त्यो त गुलियो गुलियो चिया पहिलेको सिसाको त्यो चिया खान्थ्यो पाउँथ्यो नि, त्यो सिसाको 3 रुपियाँ भन्थ्यो क्या, यहाँको दहीको अति गुलियो।
तर मामा घरबाट, मेरो आमाको सोल्टीको घरबाट के, आमाको मामा घरबाट आएको दही त फेरि यस्तो मिठो हुन्छ गाउँको क्या। मुला। ल भिडियो है, भिडियो लामो हुन्छ भरे फेरि फुलमा पानी हाल्दै गऱ्यो भने राख्छु है। ल अब धुनु पऱ्यो, भात त थप्दिनँ होला। ल मुलाको चटनी त खान्छु म त खाने हो। ए माखा, यो माखा कहाँबाट आउँछ हौ? हट, ढोका डुबी खुल्ला छ नि त।
अझै भएको छैन यो?
भयो, म त्यसो
थप्नुहुन्छ?
भयो। ल सानो मै अफ गर अनि तिमी टिभी हेर। काम गरेर आएको माइन्ड फ्रेस गर्नु पऱ्यो, यसो टिभी हेर्नु पऱ्यो होइन, यसो गफ गफ पनि गर्नु पऱ्यो। ल अन्त यति धेरै खाएँ म एक्लै र मुलाको चटनी है आम्मा। ल नानी ल। ए आज 3 दिन भयो कि 4 दिन भयो नहेरेको त फुलेर रहेछ होइन, फुलेर अब फल ए खाना पाउने भयो हेर्नु त। पानी नपाएर कति बज्यो, पानी खाँदा कि यताउता गर्दाखेरि त 9 बज्न 7 मिनट छ क्या। यो त भर्खरै ल्याएर राखेको के। लसुन त्यो उम्ने लागेको लसुन गाडिदिएको त उम्ने छैन, सिमी कति राम्रो भएछ यस्तो भएछ कि अहिले फेरि भरे मरिहाल्ने होला। कपडा त अझै सुकेको छैन है। ल पानी हाल्दैछु होइन, यो त टोवा भात दिनु पऱ्यो नि होइन, नराम्रो देखेँ कि होइन। ए कता हो फेरि अर्को भात, अर्को फेरि हाँगा भाँचिने होला फेरि, यसरी भाँचिदिनुपर्छ होइन। झर्न त आफै सुकेर झर्छ, नराम्रो देखेँ कि होइन, यसरी बाँधिदिनुपर्छ कि है। यही राम्रो हुने भयो युट्युब पनि, यो चाहिँ अलि राम्रो भएन होइन, बढी घाम लगाएर कि के हो होइन। ए पलाउँछ बढी जाडो चिसो 6-7 डिग्री नपुगेसम्म यो फुल त भइरहेको छ कि, भयो फुलिरहेको छ होइन। तर नमर्नु पर्ने हो कि, मेरो चाहिँ मऱ्यो कि कति भन्नु होइन। 11 वर्षमा मऱ्यो, घर अगाडि पहिला साउथ 11 वर्षमा मरेको आमा, चिसोमा सबै यो सबै झर्थ्यो होइन, पास एउटा हुन्थेन। अब फेरि फेरि जनवरी फेब्रुअरी लगाएपछि पलाउँदै पलाउँदै आएर हुन्थ्यो कि त्यहाँ 11 वर्ष ल्याएँ, त्यहाँबाट त लगातार ल्याउँछु मर्छ ल्याउँछु मर्छ होइन। ल यति गरेपछि हेर्नु न यस्तो पलाउँछ नि त, यस्तो फुलाउँदै गर्छ क्या। यो चाहिँ कहाँ राखिदिने भन्दा यहीँ होस् होइन, यहीँ फालिदिने, यहीँ सुक्छ। ए कता फाल्ने ढङ्ग पनि फाल्नु मिल्दैन। ए यो त सरेछ, यो त यस्तो पो भएछ होइन, सारिदिएको त फुलिभ्याएछ कति छिटो, आफै बिउ झरेर होइन यस्तो हुने। योमा चाहिँ मैले रातमा सिमी गारेको थिएँ, भएन उम्रेन, यस्तो हुन्थ्यो है आमा, लटटम्मै फल्थ्यो क्या। पाकेपछि पाक्न लागेपछि त्यो सिमी पिङ पिङ हुने होइन, अनि रातो हुन्थ्यो है, कस्तो राम्रो हुन्थ्यो। फलेन त्यही पनि यसो छाङ्रा नचाहिने यति हुन्छ कि भनेर रोपेको त उम्रेन है सिमा खाने त। ल अब पानी हाल्दैछु होइन, ल यसरी पानी हाल्नु पऱ्यो नि, यसलाई पनि बोट बिरुवाले खाना चाहियो होइन। युट्युब फ्यामिली होइन, फुलमा पानी हाल्दैछु। धेरै जसो यो साल चाहिँ यो कलरको परिदियोस् भनेर मिक्स गरेर एकैचोटि छरिदिएको कि, यो साल त धेरै नै यही उम्रेर छ जस्तो लाग्यो है। ल यस्तो लास्ट इयर त जुनमा यतिको भइसकेको थियो, जुनको सेकेन्ड विकमा। अहिले त ढिलै रोपेको, ढिलैसम्म ढिलै फुल्यो ढिलैसम्म रहन्छ होइन। ल 9-10 भयो, पहिला त 9:45तिर बल्ल यतिको हुन्थ्यो होइन वेदर, दिन के दिन छोटो हुँदै गएको छ। ल यस्तो ल होइन, ए हावा चलिरहेको छ बाहिर त यस्तो शीतलो छ, भित्र त फेरि गर्मी छ क्या। पहिला खरबुजा काट्छु होइन, यो ठुलो अटेन क्या, ठुलो वाला छ क्या, सधैँ ल्याएको भन्दा अलिक ठुलो रहेछ होइन। अब काटेर आधा काट्छु अनि तल डिप फ्रिजमा हालिदिन्छु कि, चिसो अब पानी खाएर खाने कि होइन। कस्तो छ ल, अस्ति लगायो नि कस्तो मिठो थियो। यो चाहिँ फेरि अघि भातसँग खान्छ भने बिर्सेछु होइन, क्र्याकर के, यो सानो मैयाले चाइनिज अर्डर गरेर खाएर रहेछ कि होइन। यो बुढोको लागि दाल सब्जी मासु चटनी।
अलिकति छर्के पो भएछ होइन। ए मेरो अघि चराएको त लाने ल। ए वा मिठो होला जस्तो छ है। के कुहिएको बिग्रिनु लागेको त होइन, यस्तो हुनुपर्ने के अरे होइन। यस्तो यस्तो होइन। वा चाखेको त मिठो पो रहेछ क्या। यो चाहिँ तेस्रो पटक है खाएँ यो भने है। कस्तो गुलियो त्यो ठ्याक्क बिचको क्या क्या मिठो, कस्तो गुलियो। अहिलेसम्म ल्याएको भन्दा यो आज यो एकदम मिठो परेछ। यस्तो गुलियो छ, गुलियो छ। अब चिसो बनाएर खाने क्या मजा आउँछ होइन। तल डिफ्रोजमै हालिदिन्छु, पानी हालेर आउँदाखेरि ठिक्क हुन्छ नि खाने। ल आधा घन्टापछि कस्तो चिसो नहोला र। मसिनो काट्ने अल्छी लाग्यो कि जाँगर चलेन। ए नि लै लै अल्छीको काम के अरे बल यी मिलाएर हाल्नु पऱ्यो। ल ल अट्यो। अब आधा घन्टामा चट्ट मिठो हुन्छ होइन। ल 9 बजेर 41 मिनट गयो कि कपडा उठाएर उठाउँदै पट्याउँदै उठाउँदै पट्याउँदै होइन। लुगा उठाउने बित्तिकै पट्यायो भने धेरै कच्चाकुच्चु हुँदैन नि त। आइरन लाउने कपडा पनि आइरन लाउँदा सजिलो हुन्छ होइन। म त उठाउने बित्तिकै पट्याउँछु कि होइन। घर बस्ने त कपडाहरू मजाले सिलिक्क हुन्छ कि त्यो सुकाएर उठायो भने सुकाएर सुकायो अनि उठाउनु सुकेपछि उठाएपछि होइन सल्लक्क पट्याइदियो भने आइरन लाउनै पर्दैन। ढिलो भइहाल्यो। 8:45 9:45 हुन लाग्यो। ल पहिला पहिला 10 बजी यत्तिको हुन्थ्यो होइन। यो मोबाइलमा त अलिक उज्यालो आउने कि। पानी हाल्दैछु होइन, सल्लक्क पानी हाल्छु। मेन त यहाँ हाल्नु पऱ्यो साँच्चै पहिला सुरुमा नि। यता हेर्नु त मरिगयो, मर्छ है क्या भाइ। ए आमा फुले रहेछ। ए ल ल हेर्नु त सुकी गएर पानी नपाएर है, आधा त सुकी गयो फुलहरू। ए नि ल यो अब यो टेन्ट के पाल खोलेर यहाँ खरबुजा लिएर यहीँ खानु पऱ्यो भनेको त। ए नि ल मेरो बुढाले त रसीले बाँधेछ। ए झ्याउ लाग्यो मलाई त खोल्न। ए घामले पनि खाइदिन्छ, खाना पनि खाइदिन्छ, त्यस्तो चर्को घाम लाग्छ। रसी मजाले रसीले पो बेर्दो रहेछ। ठिक त ठिक गर्नु नत्र हावाले उडाउँछ नि त। कस्तो झ्याउ। ल पानी हालेर सिद्धो होइन। ए फुल त यस्तो सबै मुर्झाउन लाग्छ, सबै लालाङ लुलुङ के भएछ त्यस्तो भइगएछ। ल सर पानी हालेर सिद्धो है। ल ल उता नि पानी हालेर सिद्धो। ल खरबुजा खाँदैछु युट्युबले है। क्या मिठो छ, चिसै भएछ। खाँदैछु है। ल युट्युब पनि ठ्याक्क 10 बज्यो। यति भन्दै बिदा मागे। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। शुभरात्रि, गुड नाइट। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला है। ल युट्युब फ्यामिली हेर्नु त सबै खायो आमा छोरीले। खरबुजा भनेपछि त आमा सबैले मन पराउनुहुन्छ कि। मेरो बुढोले अलिक चिसो खानुहुन्न है, नत्र परिवारको सबै फेभरेट हो कि खरबुजा। हेर्नु त युट्युब फ्यामिली होइन, अब मेरो भिडियो युट्युब हेर्ने दिदीबहिनीहरूलाई त थाहा छ नि होइन, कस्तो झम्म परेको लिएर आएको थिएँ होइन। सबै पातहरू कुहिएर सबै रहेन। अनि बुढोले बिचरा पलाउँछ कि भनेर राखेको भएको थियो, तर पलाउनु त पलायो पलायो। अनि यहाँ पलाउँदैछ, बाँच्न त बाँच्यो। हेर्नु न च्याउ उम्रेको, यो यस्तो गमलामा यो घरभित्र राखेको नि त। ए यता यता सबै उम्रेछ। ए राम्रो कि नराम्रो यस्तो च्याउ उम्रेको। ल उखालिदिन्छु। ए नि ए राख्नुपर्ने रहेछ, कस्तो खाले फल्दो रहेछ होइन, कस्तो हुँदो रहेछ। ल राख्नु पऱ्यो, नउखाल्नु पऱ्यो है। युट्युबमा त के हो त्यो घरभित्र नि त्यो के गाउँमा के त्यो माटो घरमा उम्रेको कसैले नराम्रो कसैले राम्रो भन्दो रहेछ। हेर्नु त यसरी च्याउ उम्रियो नि, म त कहिले थाहा पाएको थिएन यो भित्र त। यसरी त पिस्लेरी त कति खाली खाली हुन्थेन नि त घरमा त होइन। ल बर्बादै भयो, राम्रो कि नराम्रो। ल सानो मैयाले चाहिँ स्टिक होइन, अघि सपिङ गरेर आइथिएँ, स्टिक खाने भनेर लिएर आएर चाहिँ स्टिक लिएर आएँ अनि पकाउँदैछ। हामी चाहिँ आज आमा छोरी राइस खान्नौँ, स्टिक खान्छौँ। अनि यता ओभनमा के पाक्दैछ हो?
ए, पाकिसकेको? ए, पकाउँदै गरेको भनेको त। ए, के रहेछ? ए, हट तातोमा राख्यो। ए, तातो भइरहेको छ नि त। ल, आजको हाम्रो डिनर। यही यो किन फाल्ने भाइ सानो मैया? यही खाने हो भाइ। कस्तो बिग्रियो कि है। भर्खर लेमन टी खायो, के अरे, खरबुजा खायो होइन। कोक नखाने भएको फेरि खानु मन लाग्यो। यसो फेरि कोकै मिठो हुन्छ होइन। ठ्याक्क 7 बजेर 34 मिनट। तिमी चाहिँ केही खान्नौ? ल ल, खाऊ खाऊ। हाम्रो लन्च डिनर, ए डिनर, हाम्रो डिनर। So yummy. मिठो छ है सस। म चाहिँ पाइदिए हुन्थ्यो, पाइदिए हुन्थ्यो, पाइदिए हुन्थ्यो, पाइदिए हुन्थ्यो। म चाहिँ कन्टेनर लिन आएको कि सानोवाला। ल रहेछ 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 सेटको। ल कति रहेछ? पाँचवटा, छवटा पो रहेछ होइन? छवटा भयो त है, पाँचवटा जस्तो लाग्थ्यो, छवटा पो रहेछ। लानु पऱ्यो सानो मैले लन्च लाने। अस्ति लगेको पाँचवटा कि छवटा वाला है होला, त्यो अब त रहेनछ भाइ। सबै सिद्धियो रहेछ कि अस्ति लगेको त। ल के अरे खुर्सानी छैन कि, हरियो मात्रै छ। हरियो त अति पिरो नहुने कि, धेरै हाल्नु पनि। तातो खुर्सानी छ कि छैन? ए, राम्रै छैन त।